ल हेलो नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि अहिलेको भिडियो चाहिँ मैले माइक राम्रोसँग कनेक्ट नगरेको बोलेको केही आएन, अनि फेरि मैले अहिलेबाट सुरु गर्दैछु। अहिले चाहिँ हामी डम्बारा आइपुग्यौँ है, बेनीको यता डम्बारामा आइपुग्यौँ। अनि हाम्रो यात्रा चाहिँ 6 बजिसक्यो, 6 बजिसक्यो, पोखरा जाँदैछौँ। अब हामी 2 घन्टामा पुग्छौँ, 6, 7, 8 बजे, 8 बजे पुगिन्छ। स्योर हो। बिचमा खाजा खान्छौँ हामी, खाजा नखाइकन हिँड्ने हामी त घरदेखि चिया मात्रै खाएर अनि खाजा खाएर जाने हो। अब माथिबाट बनाइदिए, अगाडिबाट मात्रै नबनाइदिए। ओइ बनाइस्। अहिले चाहिँ हामी बेनी आइपुग्न लाग्यौँ, मङ्गलघाट आइपुग्न लाग्यौँ। अनि अहिले चाहिँ मेरो भाइले है, भाइ हो क्यामेराम्यान चाहिँ भाइले बनाइरह। अनि जस रमाइलो हुँदैछ यात्रा बेलुकी बेलुकीतिर। दिनमा एकदम घाम हुन्छ, घामले पोल्छ नि त, त्यही भएर हामी दिनमा हिँड्दैनौँ, कि त बेलुका कि त बिहान हिँड्छौँ है त। ल भयो बाबु, भयो। यो यहाँको रोड चाहिँ लास्ट ढिलो हुन्छ कि काम यार। म पहिल्यै सानो हुँदादेखिबाट यस्तै थियो, अहिलेसम्म बनेकै छैन माया। यो कचडा रहेछ कि यहाँको मान्छेहरू यस्तो यार। कहिले मैले अलिक छिटो बनाउनु पर्छ नि रोड त यार। मान्छेहरू यताबाट नहिँडेर उता बागलुङबाट घुमेर हिँड्नुपर्ने अवस्था। उता पारी पनि होइन, त्यो पारीको केराबारी चाहिँ बवालै छ है, बवालै। यस्तो रोडको हालत यस्तो छ यार, कहिले हुने हो यो बाटो? पहिलेदेखिको यस्तैको यस्तै छ, अहिलेसम्म यस्तै यस्तै छ। अनि अहिले चाहिँ भाइ पछाडि स्कुटरमा सिङ्गल थियो नि त, अनि उसले चाहिँ बुढो अङ्कललाई लिफ्ट दिएको छ। हामी चाहिँ एकदम दयालु हो क्या मान्छेहरू, त्यही भएर राम्रो खोज्छन्, राम्रो गर्न खोज्छन् सबैजनालाई। त्यो भएर बिचरा यो पनि गाह्रो भइरहेछ। यस्तो गर्मीको बेला भएर बाइक लास्ट छिटो तात्तिन्छ अहिले त।